के गर्ने होला यो घर अब?
किसान सेनापति राजेन्द्र खत्री हो, उहाँको आफ्नै सानो घर हो, उहाँको ससुराली नै हो।
हामीले ऊ त्यो परको घर देखिरहेका छौँ, त्यो बगाएर त्यहाँ पुऱ्याएको भनेको छ घर नै, होइन?
हजुर।
होइन म्याम? त्यो हजुर ओह्र थियो घर, त्यो लगभग थोरै त्यो पर बगाएर पुऱ्याइएको भनेको छ।
ओह्र थियो त्यहाँ
यो खोला नै यो पुरै दायाँ बायाँ बस्ती भएको ठाउँमा
यो घरभन्दा उतापट्टि बस्ती टन्नै थियो, त्यो घाँस बोकेर आउने मान्छेहरू ठाउँ थियो।
टन्नै बस्ती थियो यहाँ त।
त्यो त पुरै बस्ती नै बस्ती थियो।
लगभग 6-7वटा घरहरू थियो होला।
यहाँ काठ दाउरा यो अस्ति हिँड्दाखेरि हिँड्न सक्ने ठाउँ थिएन, अहिले चाहिँ बरु यो चाहिँ बनाइयो।
ओ यो घर ल,
पुरा खेतहरू थियो, छैन।
यो है त्यो घर बगाएर त्यहाँ ल्याएर आएको थियो,
हजुर।
बनेकै त्यहीँ होला।
होइन सर, यहीँ हो।
होइन, यस्तो घर कहाँ हुन्छ? होइन, ओह्रो थियो।
त्यहाँ बगाएर
होइन, जयराम सर उता जयराम सर
होइन, बनेकै त्यही हो, बनेकै त्यही हो।
होइन सर, ओह्रो थियो।
वडा
यहाँको मान्छेलाई थाहा भइहाल्छ।
वडा जानु।
रुसीले
यो बजारको नाम के अरे? रोसी।
रोसी बजार, मेन रोसी बजारै मेन चाहिँ
अब मेन अब यो आउँदैछ।
रोसी बजारमा चायको दोकानदार।
बन्दोबस्त गरेको
सम्भवतः त्यत्रै खोला हुनुपर्थ्यो है, त्यत्रै थियो खोला यहाँ।
पहिला
ऊ त्यो तल्लो छेउमा गएको थियो, यत्रो सानो खोला थियो।
तलपट्टि त्यो बजार है, बजार सबै बगायो
अब फेरि यो चाहिँ माथिबाट आएको भेल रहेछ, त्यो यो जुन घर यतापट्टि इफेक्ट गरेको छ, माथि यस्तोबाट आइदिएछ यिनीहरू।
दुईवटा घर बगाएर आयो, बिचबाट छिर्यो नि त बस्तीमा छिरे।
है।
यहाँ लस्करै घर थियो।
मेन बजारै यो रोसीको मेन बजारै हो।
ल पारिपट्टि घरहरू
विगत धेरै दिनदेखि यहाँ उठा सफा गरे गरे झन् सकेकै छैन।
मान्छेहरू।